जगतको मालिक, जगतको सृष्टिकर्ता परम प्रधान ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। एकचोटि जोरदारले ताली बजाउनु पिताजीको नाममा। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यस्तो सत्य बाटोमा, सत्य मार्गमा हिँड्न सिकाइदिनु भयो मेरो अग्रज अगुवा देवी प्रकाश सरज्यू, सुशीला म्याम हजुर, यसै शाखामा रहनुहुने प्रमुख सरज्यूहरू अनि जति पनि शाखामा रहनुहुने लिडर सरज्यूहरू, लिडर म्याम हजुरहरू, वाद्यवादनमा रहनुहुने सरज्यूहरू र आत्माको भोजन लिन आउनुहुने हजुर सबैलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु। एकै मुक्तमा सबैमा फेरि पनि शिर झुकाएर नमस्कार अनि पिताजीको बरकत र आशिष परिसक्यो, परिरह्यो। अझै एकचोटि जोरदारले ताली बजाउन पिताजीलाई भन्नु। यो समय परमात्माले स्वयं हजुर हामी सबैलाई इस्तेमाल गरेर बोलिरहनु भएको छ। त यो समय मलाई इस्तेमाल गरेर पिताजी आफै बोलिरहनु भएको छ। परमात्मालाई धन्यवाद होस्। के जरुरत छ, के खाँचो छ, परमात्मा स्वयं बुझ्नुहुन्छ, हृदय टटेल्नुहुन्छ, हृदयका भावहरू बुझ्नुहुन्छ, हृदयका विचारहरूलाई बुझ्नुहुन्छ। त यो हृदयको विचारहरू बुझ्ने परमेश्वरलाई धन्यवाद दिएर भन्नु, मैले पाइसकेँ पिता। तपाईँको होइन स्वर्गका ती दुई धारे तरबार, ती धन, ती सम्पत्ति, ती होइन मेरा लागि वचन पाइसके पिता। धन्यवाद, हामीले पाइसक्यो परमात्मा येशू मसीहको नाममा। आज बुधबारको बसाइमा छौँ। समयले त हामीलाई कुर्दैन, होइन? दिनदिनै परमात्मा बढाउँदै बढाउँदै लानुभएको छ। प्रत्येक भएर गवाई वचनहरू पनि तेजिला तेजिला वचनहरू, तेजिला तेजिला गवाईहरू सुन्यौँ हामीले। आज हेर्दा वृद्ध, हेर्दा होइन भर्खरको हुनुहुन्छ, के बोल्नु होला जस्तो लाग्छ जब उठेर बोल्नुहुन्छ। यस्ता हृदयलाई छुने, टच हुने स्वर्गका दुई धारे वचनहरू यस्ता धारिला धारिला होइन कि सुन्दा पनि जिरिङ्ग हुने त्यस्ता गवाई, त्यस्ता वचन बोल्ने योग्यको तपाईँहरूलाई बनाउनु भएको छ। आज एकादेशको कहानी नै, आज एकादेशको कथा नै सत्य र सामर्थ्य परमेश्वरमा प्र्याक्टिकल्ली जीवनमा गयौँ भने शाश्वत परमेश्वरले प्र्याक्टिकल्ली जीवनै दिनुहुन्छ परमात्मा, होइन? त गर्नेहरूलाई, खोज्नेहरूलाई भेटाउनुहुन्छ, खोज्नेहरूले भेटाउनुहुन्छ। ढकढकाउनेहरूको लागि पिताले स्वर्गका ढोकाहरू उघारिदिनुहुन्छ। परमात्मा यहोवा चाहिँ हुनुहुन्छ, सबको लागि बनिदिनुहुन्छ। परमात्मा खुसी बनिदिनुहुन्छ, शान्ति बनिदिनुहुन्छ, आनन्दको जीवन बनिदिनुहुन्छ, निरोगी जीवन बनिदिनुहुन्छ। परिवारमा कोही कसैबाट ठेसका शब्दहरू आएका छन्, परिवारबाट डस्ने कुरा आएका छन् भने पनि परमात्मालाई भन्नु, यहोवा परमेश्वर शान्तिका बोली तपाईँ बनिदिन सक्नुभयो, बोलिसक्नुभयो। धन्यवाद पिता, मैले पाइसकेँ भन्नु। त्यस्ता डसावटहरूबाट पनि परमात्माले जिताएर माथि तपाईँलाई राख्नुहुन्छ परमेश्वरले, होइन? आज त पिताले मनमा हाल्नुभएको थियो कि सामुएलको वचन गर्नको लागि समय अत्यन्तै धेरै गइसकेको छ। लगभग सामुएलको वचन गर्दा 35 समथिङ 40 मिनटै जान्छ, होइन? त परमात्मा स्वयं मेरो मुखलाई इस्तेमाल गरेर होइन अरू नै वचन गर्न चाहनुभयो। पितालाई धन्यवाद होस्, होइन? येशू मसीहको नाउँमा। त आजको लागि यही नै थियो पिताको योजना। त कुनै दिन परमात्माले त्यो वचन पनि गर्नुहुनेछ। हामी संयमित रहन जरुरी छ। वचन त दिनदिनै खाएका छौँ, शनिबार, सोमबार, मङ्गलबार, बुधबार अनि बिहिबार पनि हामी वचनै खाइरहेका छौँ। अब सुन्ने मात्रै होइन, सुनेर आफूलाई धोकामा पर्न नदिनुहोस्, सुनेर त्यसको पालना गर्नुहोस् र स्वर्गका इनामहरू पनि लिन जान्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्, होइन? परमात्मा खोज्नेहरूलाई भेटाउनुहुन्छ परमेश्वरले, होइन? तपाईँहरू जब खोज्नुहुन्छ तब भेटाउनुहुन्छ, ढकढकाउनुहुन्छ तब उघारिदिनुहुन्छ। खोज्दै नखोजिकन बस्नेहरूलाई केही पनि अर्थै छैन, होइन?
बोल्नुहुन्थ्यो। आज उहाँकै मुखद्वारा यस्ता गहिरा गहिरा वचनहरू, अचम्म लाग्दा गवाईहरू सुन्दा पनि कस्तो वाउ लाग्ने गवाईहरू होइन। परमेश्वरले साँच्चैमा कस्तो बदल्नु हुँदो रहेछ नि त। सुरुमा उठेर भजन गाउन पनि जान्नुहुन्थेन, गवाई बोल्न नि जान्नुहुन्थेन। आज गवाई भन्ने के हो, वचन भन्ने के हो, कहिलेबाट जान्नुभएको थियो। आज स्वयं पिता उहाँलाई इस्तेमाल गरेर बोलिरहनु भएको छ। आज नजान्नेहरूलाई पनि जान्ने बनेर होइन पुरा सिकाउनु भएको छ होइन। यस्तो गवाई, यस्तो वचन होइन, दुई धारे तरबार जो सुन्न साथ च्वाट च्वाट समस्यालाई काट्ने त्यस्तो वचन आज परमात्माले दिनुभएको छ। त्यसैले आज परमात्मालाई धन्यवाद। तिमोथी 6:3 मा, 1:6-3 मा परमेश्वरले भन्नुभएको छ, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रो प्रभु येशू मसीहको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ। परमात्मालाई धन्यवाद होस् येशू मसीहको नाममा। यदि कसैले स्वयं सिद्धान्त सिकाउँछ तर बुझ्न खोज्दैन, जान्न खोज्दैन, प्र्याक्टिकल गर्न खोज्दैन, वचन त दिनदिनै आएको छ, वचनको सायद कमी छैन। पोखरामा, काठमाडौँमा, बजारहरूमा मलाई लाग्छ वचनको कमी छैन, शाखा पनि यति धेरै छ, महिमा पनि अहिले त झन् अनलाइन महिमा होइन, टिकटक महिमा, के के महिमा छ, कति धेरै महिमा छ, कति धेरैबाट महिमा गर्नुभएको छ, स्वयं परमात्माले गर्नुभएको छ। तर यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रो प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ। वचनलाई पालना गरेको हुँदैन भने, वचनलाई बाटो बनाउँदैन भने त्यो घमण्डले फुलेको। नम्रतामा रहँदैन भने त्यो घमण्डले फुलेको। जब हामी प्रेममा रहँदैनौँ त्यो घमण्डमा फुलेको। त परमेश्वरले भन्नुभएको छ, जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ, जुन दिन मेरो हात तिम्रो शिरमाथि पर्यो नि, त्यो दिनबाट ती घमण्ड ल्याउने शैतान आत्मा नष्ट भइसक्यो, खरानी भइसक्यो, त्यो नष्ट भएर गइसक्यो। अब भनेको तिमी पुरा मेरो सन्तान हौ, मेरो वचनको पालना गर, मेरो आज्ञा र मेरो भय मानेर हिँड्नेहरूलाई मैले पुच्छर होइन शिर तुल्याउने छु, मैले होइन फेदमा होइन टुप्पोमा राख्ने छु। परमात्माले भन्नुभएको छ। त भन्नुभएको छ, परमात्माले भन्नुभएको छ होइन, घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन, त्यसले व्यर्थैको वाद विवाद गर्छ र एकाएक शब्द लिएर झगडा गर्न खोजिरहेको हुन्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्का उत्पन्न गराउँछ। बुद्धि भ्रष्ट भएकाहरू र सत्यबाट अलग रहेका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्दछन्। आज संसारको मानिसहरूले परमेश्वरको महिमा चाख्नु भएको छैन। आज संसारको मानिसले परमेश्वर भन्नको साथ धर्मको ट्याग लगाइदिनुहुन्छ, जातको ट्याग लगाइदिनुहुन्छ, विरोधको कुरा गर्नुहुन्छ, कचकच र गनगनको कुरा जस्तो आमाले गवाई भन्नुहुन्छ प्रत्येक समय। एक दिन सुशीला मामाजुरले बुवा आमा कोही होइन, परिवार कोही होइन, इष्टमित्र कोही होइन, ईश्वर बाहेक यो संसारमा कोही छैन, ईश्वरको कुरा सुन्नुभन्दा मेरी बुढी आमाले सचैमा गएर छोरा कोही होइन, बुढा कोही होइन, परिवार कोही होइन भनेर त्यस्तो त गुरुले वचन दिनुभएको छ अनि कहाँ गतिलो हुने भनेर गनगन गर्नुभएको, कसकस गर्नुभएको, आमालाई उठीबास लगाउनु भएको। सरजुर म्यामजुर नकराउनुमा, संसारमा छोराछोरी केही होइनन्, परिवार केही होइन, श्रीमान केही होइन, श्रीमती केही होइन, ईश्वर नै सब कुरा ठुलो हुनुहुन्छ भनेको मेरो त घर छोराले उठीबास लगाउन लागेको छ। तर पनि हल्लिनु भएन, तर पनि गनगन गर्नु भएन, किनकि उहाँले ईश्वरलाई चिन्नु भएको छैन, किनकि उहाँले ईश्वरको भावलाई बुझ्नु भएको छैन। ईश्वर आत्मामा हुनुहुन्छ, बाहिर ठुट्टामा बुट्टामा हुनुहुन्न।
बाहिर हुनुहुन्न परमेश्वर भन्ने थाहा छैन। अघि भर्खरै भन्नुभयो नि छोराले, धुप बाल्नुहुन्न। हिजोको दिनमा महँगो महँगो धुपहरू ल्याउन लगाउनुहुन्थ्यो, अनि बास्ना आएन भने अलि बास्ना आउने धुप लिएर आऊ भन्नुहुन्थ्यो। तर आज बुढीले त्यो पूजापाठ गर्नै छोड्नुभयो, जे भन्नुहुन्छ त्यही टक टक पुग्ने भएको छ भन्ने योग्यको पनि आज पिताजीले बनाउनु भयो। हिजोको दिनमा बाहिर धुप बालेका थियौँ, हिजोको दिनमा बाहिर बास्ना आउने थियो भने आज हृदयको धुप बालेका छौँ, हृदयको बास्ना छरेका छौँ, अनि हृदयको जिउँदो ईश्वरलाई पुकार गरेका छौँ। र पो आज जे बोल्छौँ त्यो हुन आएको छ, जे बोल्छौँ त्यो पुरा गर्नुभएको छ परमेश्वरले, हैन? त आज घरमा बुहारी, छोरा, नाति नातिना, श्रीमान सबैलाई एकजनाको कारण, एकजना जब गहिरिँदै जानुभयो, बढ्दै जानुभयो, ईश्वरमा सम्भव छ भन्दै जानुभयो। आज सबै छोरा बुहारी, हिजोको दिनमा बुवाले पनि हैन कि बुवाले पनि एकदमै गाली गर्नुहुने भने आज त तेरै पछाडि लागेर हिँड्छु भन्ने योग्यको श्रीमानले, आज छोरा बुहारीले पनि मम्मी यो सबै योजनाद्वारा हुन्छ भन्ने योग्य कसले बनाउनु भयो त? हाम्रो पिता परमेश्वरले बनाउनु भयो। संसारमा बुझ्नु भएको छैन, संसारमा बुझ्नु भएको छैन। तपाईँ हामी वचन खाएकाहरू नम्रतामा रह्यौँ भने, वचन खाएकाहरू झुकावमा रह्यौँ भने, वचन खाएकाहरू आनन्दमा रह्यौँ भने, घर परिवारबाट मै हुँ भनेर गर्जने सिंह झैँ आउने ती शब्दहरू, ती बोलीहरू छन् भने पनि तपाईँको नम्रताले ठाउँको ठाउँ ती समस्यालाई ढलाइदिनुहुन्छ पिताले। मुकाबिला नगर्नुहोस्, झगडा नगर्नुहोस्, बोली नफर्काउनुहोस्, पितालाई धन्यवाद दिनुहोस्। जब समस्या आउँछ तपाईँको होइन, मेरो होइन, परमात्मा तपाईँलाई धन्यवाद, यी समस्या मेरा लागि आएका होइनन्, तपाईँले त महिमित तुल्याउनको लागि यो पिता मलाई महिमाको लागि बोलाउनु भएको छ, धन्यवाद, तपाईँको महिमा प्रकट भइसक्यो बोल्नुहोस्। जब बोल्नुहुन्छ तब ती समस्याहरू ठाउँको ठाउँ ढलेर जान सुरु गर्छ। जसरी एक दिन कनानी स्त्रीको छोरी असाध्यै भूतात्मा लागेर सिकिस्तै बिरामी भएको थिइन्, हैन, कनानी स्त्रीको छोरी। त जाँदै गर्दा त्यो समयमा गुरुसँग मात्रै शक्ति थियो। त एकदमै चिच्याउँदै रुँदै कराउँदै, गुरु मेरो छोरीलाई असाध्यै भूतात्माले सताएको छ, हजुरले चङ्गाइदिनुहोस् न भनेर कुरा गर्दै गर्दा गुरुले केही जवाफै दिनु भएन। केही समय होल्ड गर्नुभयो, केही शब्दै दिनु भएन, केही वचनै दिनु भएन। तब चेलाहरूले भन्नुभयो, गुरुज्यू स्त्री एकदमै पीडामा हुनुहुन्छ, उसको बच्चा साह्रै भएको छ, हजुरले केही गरिदिनुहोस् न भन्दा अनि गुरुले भन्नुभएको थियो कि होइन, बालकको रोटी खोसेर कुकुरलाई हालिदिनु उचित हुँदैन भनेर गुरुले एकदमै तुच्छ पारेर भन्नुभयो, तल खसालेर बोल्नुभयो, एकदमै तुच्छ के त्यो समयमा एकदमै तुच्छ शब्दले बोलिदिनु भयो। त तपाईँ हामीलाई पनि आज ईश्वरको सन्तान कोही कसैबाट तुच्छ गाली आउन सक्छ, तुच्छ बोली आउन सक्छ, तुच्छ व्यवहार हुन सक्छ। त्यति बेला पनि तपाईँ मन नखसालिकन जब स्त्रीले होइन गुरुले त्यस्तो भन्नुभयो के अरे, तुच्छ पारेर बोल्नुभयो, पल्लो छेउको पारेर भन्नुभयो भनेर छोड्नु भएन। तब स्त्रीले भन्नुभयो, गुरु कुकुरले पनि त त्यही बालकबाट खसेको रोटी त खान्छ नि, त्यही टुक्रा टाक्री भने पनि दिनुहोस् न भन्दा तब गुरुले भन्नुभयो, स्त्री तिम्रो जस्तो विश्वास छ तिम्रो छोरी निको भइसके। त वचन दिइहाल्नुभयो। त गुरुले चाहिँ पहिला के सोच्नु भएको थियो त, कस्तो विश्वास छ, कस्तो विश्वासले आएको छ होइन। त आज तपाईँ हामी पनि कस्तो विश्वासले आएका छौँ? परिवारको वचनले छुने बित्तिकै ढल्ने विश्वास छ कि, कसैबाट तुच्छ आउँदैमा ढल्ने विश्वास छ कि, काहीँ कमजोरी हुने बित्तिकै ढल्ने विश्वास छ कि? कहिले कसो आउँछ तपाईँ हामीलाई खराब नआउने होइन, ढोकामा कुरेर बसेको हुन्छ। कति बेला तपाईँको बोली खराब होला भनेर कुरेको हुन्छ, कति बेला तपाईँको व्यवहार खराब होला भनेर कुरेर बसेको हुन्छ, कति बेला कुन कमजोरी पाउँ र यसलाई ढलाउँ भनेर बसेको हुन्छ।
त्यति बेला पनि तपाईँ हामी संयमित रहेनौँ भने गर्जने सिंह चाहिँ आइहाल्छ, खाइहाल्छ। तर तपाईँ संयमित रहनुभयो, आनन्द गर्नुभयो, मेरो ईश्वर मसँग हुनुहुन्छ, मलाई सबै कुरामा उच्च पार्ने ईश्वर मसँगै हुनुहुन्छ, समस्या हट भन्नुहोस्, तब पिताले चट बनाउनुहुन्छ होइन। कि एकदमै लत्रेर सिद्धियो, सकियो, गइसक्यो, अब हुँदैन भनेर आशा मार्नुहुन्छ नि, मर्यो अब छैन, सिद्धियो होइन। जति बेला आजभन्दा 3-4 वर्ष अगाडि मेरो जीवनको आशा मरिसकेको थियो, सब कुरा होइन, घर खोज्न जाँदा घर नपाउँदा, भाडा तिर्न नसक्दा, सर हजुरले आफै गोली ठोकेर मर्छु भनेर बसेको अवस्था मैले हारेको थिएँ, छोडिदिएको थिएँ। त्यति बेला अब मेरो लागि कहीँ गएर पनि उपचार छैन, मेरो लागि सिद्धियो, रित्यो। जब मैले छोडिदिएँ, अब छैन भनेर मेरो मरिसकेको थियो, तब पिताले मलाई वचन दिनुभयो, हेर तिम्रो आँखाले नदेखेको, तिम्रो कानले नसुनेको, तिम्रो हृदयले कल्पना नगरेको तिम्रो लागि महिमा तयार छ, उठ, मनले उठाऊ भनेर पिताले के दिनुभयो? अगमबाणी दिनुभयो। त्यति बेला मैले सर्लक्कै छोडेको थिएँ, संसार अब मेरो लागि केही छैन, अब मैले बरुमा आफ्नै आत्मत्याग गरिदिन्छु, यो संसारमा बाँचेर केही पनि छैन भन्दा परमात्माले के दिनुभयो? अगमबाणी दिनुभयो, हेर तिम्रो आँखाले नदेखेको, तिम्रो कानले नसुनेको, तिम्रो हृदयले कल्पना नगरेको तिम्रो लागि महिमा तयार छ, उठ। जब उठा भन्नुभयो तब आज उठेको उठे परमात्माले बनाउनु भएको छ। हुन सक्छ कहिले कसो मानिस हौँ, कमजोरी आउँछ, कहिले कसो हालत यति ठुलो आउँछ नि, त्यो हालत ठुलो आयो भने चिन्ता नगर्नु। ईश्वरमा जुटेपछि ठुल्ठुला हालत आयो भने सोच्नुहोस् अब कहिल्यै नफर्किने गरी सिद्धिनको लागि आएको छ, कहिल्यै फर्केर हेर्न नपर्ने गरी आएको छ। डाँट्नु समस्यालाई, हरेस खाएको खाइ नगर्नुहोस्, त्यसलाई कमजोरी नबनाउनुहोस्। तपाईँ जुरुक्क उठ्नुहुन्छ, मरेको आशालाई पनि जीवित बनाएर जीवित बनाउने परमेश्वर मसँगै हुनुहुन्छ, सब कुरा जीवित बनाउनुहुन्छ भने विश्वासलाई बढाउनुहुन्छ नि, तब तपाईँभन्दा ठुलो बनेको समस्या पनि धुलो पिताले बनाइसक्नु भएको हुन्छ। त्यसैले आशा नमार्नुहोस्, आशालाई जीवित राख्नुहोस्। मर्न दिनुहुन्न परमात्माले, लत्रिन दिनुहुन्न परमात्माले। म लत्रिएको थिएँ, यस्तो भएको थिएँ त्यो समयमा, मेरो लागि कोही हुनुहुन्थेन। त्यति बेला मलाई अन्य भाषा गर्न पनि मनै लाग्थेन। जब सरोजर गोली ठोकेर आफै आत्महत्या गर्दै हुनुहुन्छ, मेरो जीवनमा तहस नहस गेट बन्द छ, मेरो जीवनमा के पनि छैन, न समाउने हाँगा न टेक्ने डाली केही थिएन। त्यति बेला अन्य भाषा पनि यस्तै रहेछ, वचन पनि यस्तै रहेछ, महिमा जुटे पनि यस्तै रहेछ भनेर मैले छोडेको थिएँ। तब रातमा पनि परमात्माले उठ, मसँग कुरा गर, तिमी मसँग कुरा गर भनेर खालि बिउजाउनुहुन्थ्यो, खालि बोल्न लगाउनुहुन्थ्यो। जब अन्य भाषा गर्थे तब सबै समस्यालाई पुनर्ताजा कि भएको थियो। किन भएको रहेछ भन्दा ती सबै बढाएर कुचो लगाएर फाल्नु भएको रहेछ परमात्मा। ती समस्या हृदयमा खेल्यो, दिमागमा खेल्यो। हामी अन्य भाषा गर्दाखेरि नराम्रा नराम्रा कुरा आउँछ म्याम हजुर, होइन, सोचहरू आउँछ भन्नुहुन्छ नि, तपाईँले सोच्नु भएको होइन रहेछ। त्यो सबै वचन रूपी कुचोले त्यो होइन कि अन्य भाषाले एक ठाउँमा जम्मा गरेर डस्टबिनमा जानको लागि रहेछ। त्यो अहिले थाहा पाएँ मैले होइन, त्यो नराम्रो नराम्रो कुरा सम्झिने अनि सरजुरले गरेका नराम्रा कुराले एकदमै हृदय डस्ने, त्यस्तो त्यस्तो आएको थियो। किन आएको थियो भने त्यो कहिल्यै नफर्केर जानको लागि आएको रहेछ होइन, आज थाहा पाएँ। त्यसैले होइन कि संसारको मानिसहरूले गनगन गर्नुहुन्छ, कचकच गर्नुहुन्छ, विवाद गर्नुहुन्छ, तर तपाईँ हामीलाई थाहा छ परमेश्वरले विवादमा परेकाहरूलाई पनि छुटकारा दिएर आनन्दमा पिताले राख्नुभएको छ। अनि भन्नुभएको छ सन्तुष्टि सहितको भक्ति नै हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट फेरि केही लैजान सक्छौँ। सन्तुष्टि सहितको भक्ति नै उत्तम लाभ हो। अब खानाको लागि, लाउनको लागि चिन्ता नगर्नुहोस्, गनगन नगर्नुहोस्, भएन नबोल्नुहोस्। तपाईँ समस्याले ग्रसित हुनुहुन्छ, समाजबाट परिवारबाट उठ्न सक्नुभएको छैन। अब तपाईँ दाहिने मैनी हृदय नगर्नुहोस्, हृदय सिर्फ ईश्वरमा गर्नुहोस्। परिवारले त्याग्ला, समाजले छोड्ला, तर ईश्वरले भने कहिल्यै छोड्नु हुँदैन, कहिल्यै छोड्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन। ईश्वरले छोड्नुहुन्न। तपाईँ हामीले छोडाउला, तर परमात्माले कहिल्यै छोड्नुहुन्न। उहाँले त जुन दिन उहाँको हात शिरमा पर्यो नि, त्यो दिनबाट तपाईँ तर्केर जानुहोला, तर ईश्वरले भने छोड्नुहुन्न, छोड्दै छोड्नुहुन्न। होइन, तर्केर हिँड्नुहोला, महिमा छोडेर हिँड्नुहोला, होइन, तपाईँ भड्केर हिँड्नुहोला, तर परमात्माले खोजेर ल्याउनु हुन्छै हुन्छ, हुन्छै हुन्छ। तपाईँलाई छोड्नुहुन्न। किन छोड्नुहुन्न भन्दा परमात्माले औधी प्रेम गर्नुहुन्छ। अब औधी प्रेम गर्नुहुने परमेश्वरले अलिअलि टुटेका हृदय, अलिअलि टुटेका पाठेघर, अलिअलि टुटेका नसा हड्डी के सपार्नुहुन्न? सपारिदिनुहुन्छ। आनन्द गर्नुहोस् त। यो मुखबाट नि परमेश्वरको क्रियाशील वचन बोल्न नछोड्नु, छोड्दै नछोड्नु। जति बेला म लत्रेको बेलामा छोडिदिएको भए आज यो जीवन पाउने थिइनँ। हाम्रो शशि म्यामले भन्नुहुन्छ नि, मेरो आँखोदेखि कहाँबाट कहाँ पुर्याउनु भयो। त्यो वचन, त्यो धारिलो वचनलाई खेलाको खेलाइ खेलाको खेलाइ समस्या हटेको हटै हटेको हटै हटेको। धार लगाउनुहोस्, धार लगाउनेहरूलाई नि समस्या नजिक आउनै सक्दैन। त्यो केही समय समस्या नजिक आयो भने सोच्नुहोस्, अब त्योभन्दा माथि हुनुको लागि, त्योभन्दा माथि रहनुको लागि, त्योभन्दा पनि फरक तरिकाले महिमा पाउनुको लागि, त्योभन्दा पनि फरक तरिकाले आशिष पाउनको लागि तपाईँ सोच्नुहोस्, कहिले कसो जीवनमा हलचल आयो, खाँदा खाँदा, लाउँदा लाउँदा, हिँड्दा हिँड्दा, वचनमा बढ्दा बढ्दा, महिमा गर्दा गर्दा समस्या आयो। सोच्नुहोस्, तपाईँले मागेको भन्दा पनि बढ्ता आशिष स्वर्गबाट आइरहेको छ, आइरहेको छ। सोच्नुहोस्, हिजोको जस्तो जीवन होइन। अब फिक्री गर्ने, चिन्ता गर्ने, गनगन गर्ने, कहाँ गएर भन्ने, कसलाई सुनाउने, कुन अगुवालाई भेट्ने, कुन लिडरलाई भेट्ने, कुन जनलाई, नै, नो, नेभर, नगर्नुहोस्। त्यो गर्नभन्दा मजाले अन्य भाषा गर्नु, हृदय चौडा बनाएर चौडा गरेर अन्य भाषा गर्नुहुन्छ नि, जवाब पाइहाल्नुहुन्छ। मान्छेसँग खोज्न जाँदा एउटा अगुवाले एउटा भनिदिनु होला, लिडरले अर्को भनिदिनु होला, जनले अर्को भनिदिनु होला, त्यसको जवाब पाउन गाह्रो हुन्छ। समस्या आयो, चिन्ता आयो, हृदयमा गनगन आयो, भने जस्तो भएन, दुखी हुनुभयो, श्रीमानबाट, श्रीमतीबाट, छोराछोरीबाट अथवा परिवारबाट अथवा व्यवहारबाट केबाट दुखी हुनुहुन्छ, त्यसलाई चिन्ता नगर्नुहोस्। भन्दै हिँड्नुहुन्छ, बढ्दै जान्छ, तर ईश्वरमा लगाउनुहुन्छ, घट्दै जान्छ, समस्या सुक्दै जान्छ, समस्या आँखैदेखि सुकाइदिनुहुन्छ परमात्माले। हेर्नुहोस् त, जाँचेर हेर्नुहोस्, तिमीलाई मैले अन्न कुटनी गर्ने कुट्ने तिखो हतियार बनाएको छु, तिमीसँगै शक्ति छ, चलाऊ अब हतियार, बढाऊ अब हतियार। परमेश्वरले भन्नुभएको छ, हतियार बढाउनुहोस् अब, चलाउनुहोस् अब, तपाईँसँगै शक्ति छ, तपाईँसँगै सामर्थ्य छ। मन कमजोर गर्ने होइन, सन्तुष्टि रहनुहोस्, आनन्द गर्नुहोस्। जति आनन्द त्यति गवाई, त्यति गवाई, त्यति उन्नति, त्यति आशीर्वाद परमेश्वरले छपडेर दिन सुरु गर्नुहुन्छ। छपडेर। आज बिहान मात्रै हाम्रो सर हजुरले साँच्चीकै है नानु, यो जीवन कति आनन्दको जीवन हो, कस्तो कस्तो फिल लाग्छ, यति आनन्द लाग्छ। अनि हाम्रो साथमा को हुनुहुन्छ? आनन्दको मालिक हुनुहुन्छ। हामीले कसको महिमा गरेका छौँ? आनन्दको मालिक हुनुहुन्छ। अब रुनुपर्छ र? हिजोको दिनमा 2 दिन खुसी भयो भने 3 दिनबाट रुनु पर्थ्यो, हो कि होइन भन्नु त? एक दिन राम्रो लुगा लगाएर खुसी भएर हिँड्यो भने भोलिपल्टबाट रुनु।
धेरै नहाँस फला नि रुनु पर्ला भन्नुहुन्थ्यो। तर आज दिल खोलेर हाँसेका छौँ, दिल खोलेर बाँचेका छौँ। कसको आराधना गरेका छौँ? परमेश्वरको। के को चिन्ता? चिन्ता नगर भन्नुभएको छ पिताले, बार बार भन्नुभएको छ, बार बार भन्नुभएको छ, कुनै कुरामा पनि चिन्ता र फिक्री नगर। कुनै पनि कुरामा लाउना, खाना, ऐसा, आराम, धन सम्पत्ति, इज्जत के के चाहिन्छ, निर्दोष त बनेर हेर्नुहोस्, परमेश्वरमा वफादार त बनेर हेर्नुहोस्, कहाँको मान्छेलाई कहाँ पुऱ्याइदिनुहुन्छ पिताले। कहाँ? सोमा म्यामले भन्नुभएन अघि तपाईँ, म घमण्डी थिएँ, आफ्नै मुखले बोल्नु भयो नि होइन, आफैले स्वीकार्नुभयो नि त होइन, आफैले स्वीकार गर्नुभयो। म हिजो रिसाउँथेँ, म हिजो घमण्डी थिएँ, आज त्यो वचनले छोयो, दिया त दिनेछ। त्यो वचनले छोयो, हिजो दिन जान्नुभएको थिएन, समय दिन जान्नुभएको थिएन, सही बोली दिन जान्नुभएको थिएन, आत्मा दिन जान्नुभएको थिएन। धन मात्रै दिएर हुनेवाला केही पनि छैन। मैले यति बिटा रोपेको छु के रे, उम्रिनु पर्ने नै, तपाईँले सब कुरा दिनुपर्छ। समय पनि त्यही अनुसार, सही बोली पनि त्यही अनुसार, सही सोच पनि त्यही अनुसार बराबर लानुहुन्छ नि, बराबर पिताले के गर्नुहुन्छ? माथि लानुहुन्छ, माथि। यहाँ 20 वर्ष अगाडि जुटेको, यहाँ 30 वर्ष अगाडि जुटेको नै, नो, पिताले त्यो भन्नुहुन्न। परमात्माले अहिले आउनेले हृदय बढाउँछ भने अहिले बढाइदिन्छ, अहिले बढाइदिनुहुन्छ परमात्मा। त्यस्तो पिताको महिमा गरेका छौँ होइन त। त्यसैले भन्नुभएको छ होइन, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान सक्छौँ, तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्टि हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्नेछन्। खाना र लाउनसम्म छ भने आनन्दले महिमा गर्नुहोस्, महिमा गर्नुहोस्। खाना र लाउन छ, बिहान र बेलुकीको छाक टार्न तपाईँसँग छ भने परमेश्वरको धार्मिकताको खोजी गर्नुहोस्, सबै कुरा थपेर दिनुहुन्छ परमात्माले, थपेर दिनुहुन्छ। लोभ नगर्नुहोस्, लालची नगर्नुहोस्। छोरा पढाउने कसरी, छोरी पढाउने कसरी। अहिले भन्ने हो भने साँच्चीकै मेरो सर हजुरको न स्यालेरी छ होइन, न घरमा भाडामा भएको पनि हिँडिदिनु भयो होइन। त पिताले अझै महिमा थप्दै हुनुहुन्छ, अझै आशिष ल्याउँदै हुनुहुन्छ, तर पनि आनन्दले महिमा गर्ने योग्यको बनाउनु भएको छ। झन् बढ्ता गरेर आशिष दिनुभएको छ परमात्मा। त जो सन्तुष्टिसँग बस्न सक्छ नि, उसैलाई परमेश्वरले खाँदी खाँदी महिमा दिनुहुन्छ कि खाँदी खाँदी। नपताए जाँचेर हेर्नुहोस् त, नपताए प्र्याक्टिकल गर्नुहोस् त, नपताए रियालिटीमा के रहेछ त, के रहेछ त। हिजोको दिनमा अरूको भरमा लाग्थ्यौँ, हिजोको दिनमा अरूको भरमा लाग्थ्यौँ भने आज खुद गरेर हेर्नुहोस् त, तपाईँलाई परमेश्वरले कस्तो जीवनबाट कस्तो बनाउनुहुन्छ, हजुर स्वयं गवाई दिनुहुनेछ होइन। अनि भन्नुभएको छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा ल्याउँदछ, डुबाउँदछ। अब धनी हुने इच्छा गर्दाखेरि ईश्वरकै महिमा छोडेर हिँड्नुहुन्छ कतिजना होइन। हाम्रै ममता दिदी कति समय महिमाबाटै अलग रहनुभयो, पछि बिचमा कति गडबडी भयो, जब मनलाई फर्काउनु भयो, हृदयलाई फर्काउनु भयो, आज त्यस्तो गडबडी जीवनबाट पनि उच्च बनाएर राख्नु भएको छ। त एक दिन हामीले सर हजुरकोमा गफ गरेका थियौँ कि एकदम मिलनसार हुनुहुन्छ, समय बावजुद जुत्न नपाउनु भएको होला, त लिडर बनाउन त शाखामा भनेर के कुरा गरेको थियौँ। भूतात्मा त सुजाले त तँलाई लिडर बनाउँछु भन्दैछ भनेर खबर पुऱ्याइदिएको होइन, खबर पुऱ्याइदिएको उसले। त परमात्माले चुन्नु भएको नि त, परमात्माले हाल्नु भएको होइन। त यता के गफ गरेका थियौँ, उता त लिडर बनाउँदैछ तँलाई, त लिडर हुँदैछस्, तँलाई त सुजाले लिडर बनाउँछु भनेकी छ भूतात्मा होइन। त आखिर ऊ पनि आत्मा, सबै कुरा बुझ्ने, परमात्मा पनि आत्मा, उसले त्यति कुरा गर्छ भने त्योभन्दा महान हाम्रो ईश्वरले कति काम गर्नुभयो, कति काम गर्नुभयो। एकचोटि जोरदारले ताली बजाएर पितालाई भन्नुहोस्, पिता ममा रोकिएका रोकावट, ठेकावट, तन्त्र मन्त्र, जादु टुना जो छ हट भन्नुहोस्, गइसक्यो, भागिसक्यो, छोडिसक्यो, वचनले काम गरिसक्यो, वचनले काम गरिसक्यो। अब पासोमा पर्नु छैन पिता, मलाई बिहान र बेलुकाको छाक पुगेको छ, मलाई प्रशस्त छ। अब भन्नु कहाँ कहाँ राज्य राख्नु भएको छ, कहाँ कहाँ रोप्नुपर्छ, बिउ पनि जुटाइदिनुहोस्। हजुरले स्वयं जुटाउनुहोस्, म रोप्न तयार छु, म तयार छु। तपाईँ तयारी हुनुहुन्छ नि, बिउ पनि पिता आफै दिनुहुन्छ, आफै दिनुहुन्छ। अनि बिउ दिनुहुने परमेश्वरले भोजन पनि आफै दिनुहुन्छ, भोजन पनि। हेर्दा आउने स्रोत केही छैन, हेर्दाखेरि एकदम डामाडोल जस्तो छ, तर तपाईँले बिउ माग्नुहुन्छ, चाहत माग्नुहुन्छ नि, जब रोप्नुहुन्छ नि, तब तपाईँले सम्हाल्नै नसक्ने गरी पिताले आशिष पठाइरहनु भएको हुन्छ। हेर्दा आउने स्रोतै छैन। संसारको स्रोत भनेको सुकेर जाने स्रोत रहेछ। जब स्वर्गबाट आउँछ नि, कसैको नि केही लाग्दैन, कसैको नि लाग्दैन, होइन? अब पासोमा पर्ने होइन, अब कमाउँछु, धनी बन्छु, फेरि यसको मतलब फेरि घरै बसेर सबै कुरा आउँछ भन्नुभयो म्यामले भनेर गलत अर्थ लगाउनु होला, होइन? त पिताले दिनुहुन्छ त्यो पनि। कसलाई के काम गर्ने, कसलाई के जरुरत छ, परमात्मा दिनुहुन्छ। त भन्नुभएको छ परमात्मालाई धन्यवाद येशू मसीहको नाममा, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ, किनभने रुपियाँ पैसाको मोह गर्ने सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूलाई हृदय घोचेको छन्, होइन? ताजा पैसाको लोभले गर्दा मानिसहरू ईश्वरको महिमाबाट पनि वञ्चित हुनुभएको छ। त्यो भनेको वचन नबुझेर। अब वचनलाई बुझ्ने कोसिस गर्नुहोस् त। वचन धन रहेछ, वचन सम्बन्ध रहेछ, वचन बाटो रहेछ, वचन निरोगी जीवन रहेछ, वचन शान्तिको जीवन रहेछ। वचनलाई नै एकदम धारिलो हतियार बनाउनु न, तपाईँलाई चाहिएको जरुरत पिताले त्यो खाँचो पुरा गरिसक्नुभयो, दिइसक्नुभयो। होइन? जति पनि रोजगार नपाएर चिन्तित हुनुहुन्छ नि, अब रोजगारलाई ठुलो नमान्नुहोस्, वचनलाई ठुलो मान्नुहोस्। पिता, म तपाईँको वचनको प्यासा छु, मलाई वचन दिनुहोस्, म वचनको प्र्याक्टिकल गर्छु भनेर लाग्नुहोस् त। वचनले नै पिताले के गर्नुहुनेछ, तपाईँका सबै मार्गहरू खोलिदिनुहुनेछ। धन्यवाद पिता, खोलिसक्यो। आज यस्ता जीवित मार्ग, आज यस्तो जीवित मार्ग, सच्चाइको मार्ग खोलिदिनु भएको छ, यति सजिलो तरिका खोलिदिनु भएको छ। मुखबाट समस्यालाई हट भनेपछि चट पार्नुहुन्छ परमात्माले, समस्यालाई जा भनेपछि भगाउनुहुन्छ परमात्माले भने अब त्यसलाई चिन्ता लिएर, पीडा लिएर, होइन, कमजोरी हो भनेर बस्यो भने फाइदा छ र? छैन, होइन? तपाईँ त्यो समस्याभन्दा त कति गुणा माथि हुनुहुन्छ, होइन? परमात्माले कति माथि राख्नु भएको छ। इमान्दार बन्नुहोस्, वफादार बन्नुहोस्, पितासँग अनुवाद गर्नुहोस्, पितासँग अन्य भाषा धेरै गर्नुहोस्, पितासँग जोडिराख्नुहोस्। त सुकेको घाँस जस्तो, सुकेको होइन, एकदमै सुकेको खोला जस्तो छ भने परमात्माले हरियाली आजैबाट बनाइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। त समय भएको छ अन्य भाषाको, होइन? परमात्माले तै नै वचनद्वारा कसलाई के जरुरत छ, खाँचो छ, पिता स्वयं बुझेर सबलाई आशीर्वाद दिइसक्नुभयो। हामीले अन्य भाषाको शिक्षा पनि दिनदिनै खाइरहेका छौँ। त यो समय भएको छ अन्य भाषा गर्ने समय। सबैजनाले बाहिरी आँखा बन्द गर्नुहोला। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।